अब चाहिँ हाम्रो यहाँ भाइको यहाँ हसल सुरु हुन्छ, फ्री ऱ्याप। सुन्नु होला केटाहरूले, कस्तो छ सबले कमेन्ट गरौँ है त।
होइन होला।
यो
Yeah, check it out, it's boy Snow सिधै रौतहट चन्द्रपुर सिटी वडा नम्बर 7 बाट।
के छ मेरो केडा हो, केडा हो, केडा हो, ब्याग भरि सामान बोकी लिएर आएको, मलाई पनि दामी लाग्छ साउने भट्टीको स्टेट आउट रौतहट, त्यो चाहिँ ग्याङको बस्ती हो।
केटा हो लिएर आएको,
के छ केडा हो, मेरो केडा हो, केडा हो, ब्याग भरि सामान बोकी लिएर आएको, मलाई पनि दामी लाग्छ साउने भट्टीको स्टेट आउट रौतहट, त्यो चाहिँ ग्याङको बस्ती हो।
केटा हौ लिएर आएको।
जङ्गी जङ्गी दाईहरू सन्की सन्की हान्छ, ल्यामलुम ल्यातफुच गर्दन तेरो कहाँ छ, गर्दन तेरो कहाँ छ, झारे गर्दन तेरो कहाँ छ, ठुलो मात्र होइन फेरि भाला पनि कहाँ छ, हामीले भाला पनि कहाँ छ।
वे
हामी सबैजना मुजी शिवजीको भक्त, एक बङ तानेपछि कल्पनामा मस्त।
हेलो नमस्ते, म तपाईँहरूको साथी सुमेश श्रेष्ठ। आज पनि तपाईँहरूको सामु मैले एउटा सानो भ्लग लिएर आएको छु र यो भ्लगको सुरुवात हुन्छ हाम्रो सुरज ट्याटु इङ्कबाट। तपाईँहरूले आफ्नो शरीरमा कुनै पनि ट्याटुहरू बनाउन चाहनुहुन्छ, कुनै सम्झना तपाईँहरूले चाहिँ आफ्नो शरीरमा चित्रण गर्न चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र साथै कुनै ट्याटुहरू छ, कुनै घाउहरू छ, नमेटिने दागहरू छ भने पनि तपाईँले चाहिँ आएर ट्याटुलाई रिमुभ गर्न सक्नुहुनेछ है त। आजको हाम्रो भ्लगको मुख्य उद्देश्य भनेको चाहिँ आज साथीभाइहरू जम्मा भएर चाहिँ माछा मारेर माछा खाने प्लानिङ छ र सबलाई सरप्राइज गरेको छु। सरप्राइज दिन लागेको छु भनौँ न, कसैलाई पनि थाहा छैन हामी कहाँ जाँदैछौँ भनेर है त। एकैचोटि फिल्डमा पुगेर म भन्नेछु उहाँहरूलाई चाहिँ आज चाहिँ हामी यो ठाउँमा आएछौँ भनेर।
In 300 meters, turn left.
दाइ कस्तो लाग्यो तपाईँलाई सरप्राइज आजको?
अनएक्सपेक्टेड थियो। म यो ठाउँमा छिरे पनि थिएन, फर्स्ट टाइम छिरेँ। आजको चाहिँ हाम्रो यहाँ भेटघाट यसरी यो ठाउँमा यसरी जमघट हुन्छ भनेर मैले एक्सपेक्टेसन राखेको पनि थिएन। बट अहिले यो पोइन्टमा आएपछि I am feeling wow,
रमाइलो फिलिङ भयो है।
एकदम I am feeling wow.
अब हामी चाहिँ यहाँ फिसिङ गर्छौँ त, आफै माछा निकाल्छौँ, सफा गर्छौँ, पोल्ने हो कि उसिन्ने हो कि अब के गर्ने हो त्यसपछि सुरु गर्छौँ।
दामी, ठिक ठिक। ल ल
ऊ जानुपर्छ, गल्ती गर्ने छ।
अब चाहिँ हामी यहाँ माछा मार्ने कार्यक्रम सुरु हुन थाल्यो। अहिलेसम्म मारेको छैन माछा?
अहिले दुईटा जति निकाल्यो, अब फेरि एकचोटि हाल्दैछु।
ठिक छ।
ऊ त्यो माथि माथि हिँड्दा नि।
सर्प हुन्छ हुँदैन भाइ यहाँ?
सर्प हुन्छ तर पानी सर्प हुन्छ त्यो खासै देखेको।
त्यो खान्छ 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 अनि टक्क अहिले त्यो अर्कोमा नि गएर खान खोज्दै अर्को
ऊ पऱ्यो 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 ताने त
पऱ्यो क्या यार, सानो ताने है।
तान्यो
अँ
बार्ने चाहिँ गडेउलाई चाहिँ लगेछ यार।
गँडेलो लिएर हिँडिदिन्छ के? गँडेलो त लिएर हिँड्छ
बच्चाले तेरो चाहिँ गडेउलाई चाहिँ कहाँ त जा, यो मात्रै आयो त डरमै हान्यो मलाई आज बच्चाले।
भन्दै थियो त।
केटाहरू चाहिँ आज सबैजनाले एउटा एउटा बल्छी लिएर चाहिँ को कसले कत्रो माछा पार्ने भनेर चाहिँ यहाँ कुरो भइरहेको छ। हेरौँ कसले कत्रो माछा निकाल्छ है त आज। अरू सुभाष भाइले चाहिँ भन्दै थियो कि यता लेफ्ट साइडपट्टि चाहिँ सानो सानो माछा छ, खासै पर्दैन। राइट साइडपट्टि चाहिँ हामीले अलि ठुलो भएको भएर चाहिँ हान्ने बित्तिकै माछा पर्छ। यहाँ चाहिँ माछै माछा छ, तर चाहिँ बल्छीमा चाहिँ माछा परिरहेको छैन।
मेरो
ओ माछा मार्ने तिमीले भनिहाल है, माछा राम्रोसँग मार फेरि।
ओ माछा मार्ने मान्छे, ओ जितपुरको मधेसी, ओ माछा मार्ने मान्छे, अर्काको माछा दोकानमा आएर यसरी चोर्ने माछा खाइदिइसक्यो चाहना त।
केटाहरूले चाहिँ धेरै कोसिस गर्दा पनि माछा मार्न सकेन। सानो सानो माछा परिरहेको छ होइन। हाम्रो टार्गेट भन्दा चाहिँ लगभग अलिक ठुलै माछा हो, तर माछा परेको छैन।
मधुले चाहिँ एउटा माछा पारेर ल्याए।
ल यसो छ दिनेश, ल मनी सुटिङ गर्नु पर्यो है।
अब चाहिँ हामीले यहाँ मैदा लिएर आयो। अब मैदा मुछ्छौँ, मैदाको पुपु पुपु डल्लो डल्लो बनाउँछौँ, त्यसपछि माछालाई खाना दिन्छौँ। अहिले त्यहाँ सन्तोष दाले मार्दै हुनुहुन्छ र माछा पऱ्यो दाइ, पऱ्यो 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 पऱ्यो।
पर्यो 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 ल
ओहो यो त के यार, एक पाउ छ क्या यार।
कडा कडा।
पाइन्छ हेर्ने क्या। Okay done.
ल
अब चाहिँ हाम्रो यहाँ सुरु भयो।
अब असली विकेन्ड यहाँ अब स्टार्ट भयो क्या गाइज। माछा मार्नु मारिहाल्यौँ, यहाँ पोर्क पनि ढालेर यहाँ हामीले हल्का रोस्ट गरिसक्यौँ।
हाम्रो भाइ एकदम शुद्ध, केही नखाने भाइ यहाँ छ, जुस खाने भाइ।
टाउको खानिदिनु नि त।
खान त नेटै हो कि निकाल ल।
हो त्यसलाई मुनि राख न, त्यसरी होइन कि खुल्ला गर न।
अब चाहिँ हाम्रो यहाँ अर्को डिस्कको पालो आयो। अघि हामीले पोर्क खाएको थियौँ, सायद तपाईँले देख्नुभएको भएन, मिठो थियो।
हो र
पख एकछिन अहिले
ओए स्मोकी फ्लेभर आइरहेको छ त दाइ।
स्मोकी चेल्ला स्मोकी छ यार।
अब स्मोकी अगाडि स्मोकी फ्लेभर आउनै पऱ्यो नि यार।
म दाइहरूलाई इन्टरटेन गरिदिन्छु है त। एउटा अहिले एउटा गाना सुनाउँछु।
ल ल ओ
अहिले पख
स्योर
अहिले त्यहाँ बज्छ, बिट खतरा बजाउँछ अनि सुनाइदिन्छु।
why not.
ल
कस्तो लाग्छ फिडब्याक दिनु न।
Okay दाइ, तिम्रो फेरि भ्लगमा जान्छ फेरि यो फेरि।
स्योर स्योर मेरो भाइ, स्योर ल, स्योर स्योर ल ल ओके ल।
म हसल गरिरहेको
नाइस
असल भन्छ ऱ्याप दामी हो। तिम्रो फेरि हसलमा फेरि नाम अर्कै होला होइन?
उयो मान्छेको बारेमा एउटा ऱ्याप बनाइदेऊ न भाइ, उयो मान्छेको लागि।
हसल पनि कौशल, आमा बाउको लागि छोरो बनिदिन्छु असल,
ब्रदर,
अँ
गइदिन्छु असन, गरिदिन्छु सपिङ, नेपाली गानालाई फेरि इङ्ग्लिसमा डबिङ।
यति हुनु पऱ्यो नि यार।
कडा कडामा
सन्तोष दाइ जस्तै हो।
होइन, तर जस्तो होला होइन, तर सन्तोष दाई नै जस्तो मान्छे चाहिँ छैन है।
अस्ति अब मैले जस्तो भने त्यस्तो तपाईँले कुरै बुझ्नु, तर ऊ पनि बहुत चिल मान्छे हो क्या, इन्जोय गर्ने मान्छे हो क्या।
भोक लाग्यो कि होइन त?
ट्राई गर्ने भने गरौँ।
तर अर्को खाइदिन्छ दाइहरूले।
ओए त्यसले बवाल पारे यार मधुले,
ल्याउ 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 यहाँ ल्याउ।
भिडियोमै छ, बवाल पारे ल, बवाल पारे ल। अँ हाम्रो मधुज्यूले हल्लाउँदै 3.5 किलोको माछा ल्याउनु भयो ल।
3.5 किलो।
बल्ल भन्ने चाहिँ फाइनली यार लास्टमा आएर चाहिँ एउटा माछा बवाल पार्नु भयो ल,
ल्याम्मा लुक्छ नि त, अनि मैले ल्याम्मा लुक्दाखेरि ढोका खोल्यो हुन्छ नि।
बवाल।
मधु सर
ए यार ल यार सब कत्ला।
टेक्नोलोजी
अँ
यो हालेपछि चाहिँ खासमा यो हाल्नु पर्दैन कि यो हाल्यो भने चाहिँ अलि राम्ररी हुन्छ क्या। त्यो उयो मदिसेहरूले चाहिँ काट्दा उयो गर्ने बेला यस्तो हाल्दैन, हामीले चाहिँ कत्ला मात्रै।
हाल्दैन, कत्ला मात्रै निकाल्छ।
अब यो भयो, अब यसको त्यसको आन्द्रा भुँडी हल्का निकालिदिने हो।
ओके।
अनि यसमा भित्र
एक्लै भएपछि मान्छे बच्छ कि यसले?
यसलाई भित्र अब यो सानो छ, खासमा चिर्नु त पर्दैन, यसरी हल्का चिरिदिने, यसरी निस्किहाल्छ कि यो बिउहरू। यो सानो खासमा चुचुको बनाएको काम छैन।
तैँले मेरो कान टोकेस् भने तँलाई म फेरि।
म कत्रो बाटै मारिहाल्छु।
आम्मामा केटा हान्छ मुजी।
ओइ केटाहरूले त हामीले भन्दा पनि ठुलो पारेछ त यार।
ओइ आमा
ऊ ओए कडा अझै सानो हो यो।
सानो भयो भन्यो भने भने जस्तो हुन्छ हो कि। अब हामीलाई थाहा छ नि त यहीँ बसिरहेको मान्छेलाई
अँ हाम्रो सुरज सरले माछा मार्नुभयो होइन, तर टिके टिके माछा मार्नुभयो सरले, त्यो पनि यत्रो, त्यो हुन्छ नि त्यो यत्रो, ए सर यत्रो।
उहाँले त झन् एउटा पनि मार्नु भएको छैन,
अँ
तर यो चाहिँ हाल्दैन फेरि उसले भिडियोमा।
अब चाहिँ हामीले यहाँ माछा पोल्नको लागि चाहिँ आगो रेडी गर्दैछौँ भाइले यहाँ।
मैले ज्याकेट भन्नु नपाउने।
अब चाहिँ हाम्रो यहाँ माछा रेडी हुँदैछ। खै कत्रो माछा हाल्दैछ, कत्रो माछा हाल्दैछ, टिके माछा हाल्दैछ गल्तीमा आशिषको।
बनाउँथ्यो नि त मैले, कस्तो त यार तपाईँ यार।
अहिले घर गएर खोले भए खोले खोले हुन्थ्यो होइन।
ए त यार कुइन थियो नि मुजी कर्नर
अब चाहिँ हाम्रो यहाँ भाइको यहाँ हसल सुरु हुन्छ, फ्री ऱ्याप। सुन्नु होला केटाहरूले कस्तो छ, सबले कमेन्ट गरौँ है त।
होइन होला।
यो
Yeah, check it out, it's boy Snow सिधै रौतहट चन्द्रपुर सिटी वडा नम्बर 7 बाट।
के छ मेरो केडा हो, केडा हो, केडा हो, ब्याग भरि सामान बोकी लिएर मलाई पनि दामी लाग्छ साउने भट्टीको स्टेट आउट रौतहट त्यो चाहिँ ग्याङको बस्ती हो।
केटा हो लिएर आएको,
के छ केडा हो, मेरो केडा हो, केडा हो, ब्याग भरि सामान बोकी लिएर आएको, मलाई पनि दामी लाग्छ साउने भट्टीको स्टेट आउट रौतहट त्यो चाहिँ ग्याङको बस्ती हो।
केटा हौ लिएर आएको,
जङ्गी जङ्गी दाईहरू सन्की सन्की ह्यान्छ, ल्यामलुम ल्याटफुट गर्दन तेरो कहाँ छ, गर्दन तेरो कहाँ छ, झारे गर्दन तेरो कहाँ छ, ठुलो मात्र होइन फेरि भाला पनि कहाँ छ,
वे
हामीले भाला पनि खान्छ। हामी सबैजना मुजी शिवजीको भक्त, एक बङ तानेपछि कल्पनामा मस्त त गर्दै गर्दैछु ग्रान्ड।
ठुलो कुरा गर्ने चिक्नेलाई गरिदिन्छु त्यसो घरमा ल्यान्ड रोभर ल्यान्ड,
होइन होला बवाल।
अनि फिल्म हेर्न गरिदिन्छु तँलाई प्यान। के छ केडा हो मेरो केडा हो, ब्यागभरि सामान बोकी लिएर आएको,
केटा हो लिएर आएको, केटा हो
के छ केडा हो,
मेरो केडा हो, ब्यागभरि सामान बोकी लिएर आएको, मलाई पनि दामी लाग्छ स्याउनी भट्टीको स्टेट आउट रौतहट, त्यो चाहिँ ग्याङको बस्ती हो।
केटा हो लिएर आएको।
यो चाहिँ धेरै हुन्छ
Once more.
कडा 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 कडा।
ल अर्को सुनाउँछु।
आधी आधी पारेर पोल्नु पाए हुन्छ नि, त्यसलाई बिचमा चिरिक्क पारेर त्यो गर्नु न।
ठिक छ, त्यो सिँगै ठिक छ।
ठिक छ, कहिले पाक्नुहुन्छ त?
ए तपाईँले भनेको यसरी
मसला नबोल्ने कान्छ
मसँग नबोल्ने पछि अचारसँग खाने हो कि?
मेरिनेसन त गर्नुपर्ने हो मसलाहरू त, मेरिनेसन गर्नु।
अचारसँग भाइ।
यसो मसला मलाई
पनि खुकुरीको खत, मलाई गाँजा गोटी खाने होइन लाग्या छैन ल। हिपहपको मुसा फेरि बगिरहेछ, दुश्मनहरू भागिरहेछ।
हो त, ढुक्कै नो टेन्सन भाइ।
एडिटेसन
अब चाहिँ हाम्रो यहाँबाट माछा पनि खाइयो, बवाले खाइयो। हाम्रो यहाँ ब्रदरले बवाले बनायो होइन।
Check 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 it out.
अब त्यसपछि हामी यहाँबाट अब निस्किन्छौँ घरतर्फ। घरबाट पनि फोन आइसक्यो। सुरज, जिन्दगीमा पहिलोचोटि माछा खाँदा कस्तो भयो त?
हौ मलाई चाहिँ गाह्रो भयो।
होइन होला,
हो,
यता यता
कस्तो खाले गाह्रो?
मलाई यो नाकहरू च्याप्पै समाउँछ कि,
अहिले त गाह्रो भएन नि, हो र?
त्यही गाह्रो त भयो नि यहाँ।
दाइ कस्तो फिल भयो तपाईँलाई आजको दिन?
टु बी लोयल होइन, टु बी हनेस्ट होइन, मैले चाहिँ लाइक आजको यो हाम्रो स्याटरडे भाइब, स्याटरडे विकेन्ड, आजको हाम्रो डे चाहिँ मैले यो एक्सपेक्टेसन गरेकै थिएन होइन। But the thing is 15 मिनट जति लगभग हामी त्यो बाटो आउँदाखेरि चाहिँ म पुरै सोक थिएँ क्या। हुन त अब सुमितले मलाई चाहिँ एउटा सरप्राइज छ, प्र्याङ्क, अब
प्राङ्कै गरे जस्तो लाग्यो।
आशिष भाइले कति सोधेँ मैले?
it's everything होइन, I don't know होइन, तर कसम यार यो मोमेन्ट यस्तो अनएक्सपेक्टेड भयो कि होइन,
तपाईँले अझै आशिष भाइले कति सोध्यो?
Life memory.
सोधेँ तपाईँले आशिष भाइलाई,
भाइलाई त मैले कति सोधेँ को सोधेँ, अब त्यो अन the way चाहिँ अब त्यो सोधेर त्यो साध्यै छैन होइन।
तर मैले भनिनँ।
But the thing is this is unexpected. यो नै हो लाइफ, इन्जोय गर्नुहोस् गाइज, मरिलानु केही छैन क्या। तपाईँहरूले जति पनि कमाउनुहुन्छ होइन, एउटा समय हो क्या, कमाउनुहुन्छ, कमाइसके पछाडि तपाईँ बुढो हुनुहुन्छ, रोग लाग्छ, यो हुन्छ त्यो हुन्छ, बट then after तपाईँहरूले हाम्रो यो भिडियो हेर्नुहोस्, life is beautiful, enjoy every moment, that's it.
Thank you guys. यही भन्दै म आजको भ्लगलाई चाहिँ यहीँ समाप्त गर्दैछु।
त्यहाँ हाम्रो ऊ त्यसले नै देखाएको भन्दैछ दाइ।
तपाईँहरू लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। ल यो हाम्रो नयाँ भाइलाई पनि
मलाई पनि देखाइदिनु लास्ट।
ऊ तँ भाटा आइरह,
लाइक र सब्सक्राइब गरिदिनु होला है त।
मलाई देखाइदिनु लास्ट।
तँ भाटा आइरह के त्यो त्यही खुट्टा राखेको भए चढ्थ्यो, त्यो चढ्नलाई हो।
चढ माथि चढ,
चढ्छ।
यहाँ चाहिँ हातमा आइज, हातमा आइज।
लिँदैन
हजुर ल हेर्नुहोस्,
ज्ञानी छ हाम्रो यहाँको जेठो।
खाने के है?
यो माया गर्नुपर्छ यिनीहरूलाई, तर माया बुझ्छ यिनीहरूले। मान्छे भन्ने जात यस्तो हो कि जति माया गरे पनि पुग्दैन कि मान्छेहरूलाई।
घुङ्ग्रोमा माया गर्नुपर्छ।
ल यही भन्दै आजको दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त नमस्ते, धन्यवाद।